नेपाली कंग्रेसका संसदीय दलका उपनेता, नेपाली कंग्रेस उपसभापति, पूर्व उपप्रधानमन्त्री आदरणीय विजय कुमार गच्छदारज्यू, महामहिम राजदूतज्यू, यहाँ उपस्थित हुनुभएका नेपाली कंग्रेसका दुवै केन्द्रीय सदस्य मेरा आदरणीय नेता गोविन्द भट्टराई, कल्याण कुमार गुरुङज्यू, यसै गरी पूर्व मन्त्री एवं नेपाली कंग्रेसका पार्टी सभापति सञ्जय गौतमज्यू, हरि भण्डारीज्यू, यहाँ उपस्थित हुनुभएका अहिले वर्तमान निर्वाचित अध्यक्ष सुनिल शाहज्यू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गर्ने हुने सम्पूर्ण साथीहरूमा जय नेपाल को न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। सर्वप्रथम त म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई यो अमेरिकासम्म तपाईँहरूको माझमा बोलाई तपाईँहरूको बिचमा दुई शब्द राख्न दिनुभयो। त्यसको लागि म मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो आठौँ साधारण सभाको शुभकामना दिन चाहन्छु र तपाईँको केशव पौडेलको कमिटीले जुन राम्रो दुई कार्यकालमा जुन राम्रो काम गर्नुभएको छ त्यसलाई सुनिल शाह जस्तो इमान्दार व्यक्तिले अझ निरन्तरता दिनुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु र तपाईँहरूको साथमा नेपाल तरुण दल सदैव छ र नेपाली कंग्रेस पनि तपाईँहरूको साथमा छ। नागरिकताको विधेयकको सम्बन्धमा अघि कुरा गर्नुभयो, म अझ के भन्न चाहन्छु भने नेपाल तरुण दल डुअल नागरिकताकै पक्षमा छ। हामी चाहन्छौँ तपाईँले डुअल नागरिकतै पाओस् भन्ने हामी चाहन्छौँ, किनभने नेपालमा साँच्चीकै लगानी गर्ने हो। तपाईँहरू नेपाल नछोडेर नेपालमै लगानी गर्न चाहनुहुन्छ भने तपाईँले नागरिकता नलिकन तपाईँको उज्जवल आफ्नो भविष्य नेपालमा नदेखिकन तपाईँले लगानी गर्ने हुन्न। तपाईँलाई हामी खेद्न चाहँदैनौँ। तपाईँ नेपालमै बस्नुहोस्, तपाईँ जहाँको सिटिजन भए पनि तपाईँ नेपालमा बस्नुहुन्छ र आफ्नो अधिकार लिनको लागि अघि खगेन्द्र दाइले एउटा कुरा भन्नुभयो, यो ढिलो भइसक्यो, तर म चाहिँ उ गर्न चाहन्छु, के अरे सुझाव मात्रै दिन चाहन्छु भने त्यस्तो आफ्नो अधिकारको लागि तपाईँ बोल्नै सक्नु भएको छैन। तपाईँ आफ्नो अधिकार, मेरो अधिकार यो हो भनेर बोल्नुहोस् न, मैले पाउने अधिकार हो भनेर बोल्नुहोस् न। प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो तपाईँहरूको माझमा सिम कार्डमा जस्तै नेपालमा एउटा नागरिकता हुन्छ, अमेरिकामा एउटा नागरिकता हुन्छ भन्नुभयो। खोइ कहाँ गयो त्यो नागरिकता? त्यो सिम कार्डमा जस्तै हुने नागरिकता कहाँ गयो? म यहाँ राजदूत, महामहिम राजदूत हुनुहुन्छ, उहाँले यो कुरा प्रधानमन्त्रीज्यूसम्म पनि पुर्याउनु हुन्छ भन्ने मैले विश्वास लिएको छु। र विजय दाईलाई म के भन्न चाहन्छु भने विधेयक संसदमा छ, राज्य व्यवस्थापन समितिमा छ, त्यो विधेयक हामीले किन पास गराउन नसक्ने? अबको दिनमा ढिलो भइसकेको छ। अबको दिनमा तपाईँहरूको अधिकार सहितको तपाईँहरूले चाहेको जस्तो विधेयक प्रस्तुत हुनुपर्छ, त्यो विधेयक पारित हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसको लागि हामी तपाईँहरूको साथमा सदैव छौँ। म प्रभुजी मेरो आदरणीय मित्र हुनुहुन्छ, प्रभुजीलाई अप्ठ्यारो लाग्दैन भने म आएको उहाँलाई अप्ठ्यारो लाग्छ भने म यो मञ्चमा नबोल्न पनि चाहन्छु है। प्रभुजी, मलाई के थाहा छ भने प्रभुजी, मलाई यहाँको साथीहरूले भन्नुभएको थियो, त पूर्व परराष्ट्र मन्त्रीलाई नै मैले सोधेको थिएँ को आउँदै हुनुहुन्छ, मलाई पनि अतिथिको रूपमा बोलाउनु भयो, को यो एनआरएनको प्रोग्राम हो भनेर भन्नुभएको थियो। अब परराष्ट्र मन्त्री आउनु भएन, अब तपाईँले ल्याइदिनु पर्ने हो, तपाईँसँग नजिक हो, मैले तपाईँले ल्याउनु होइन, विरोध गर्नुभयो। त्यो भएको हुनाले म त हेर्नु सडकमा आन्दोलन गर्दा गर्दै यहाँ साथीहरूले बोलाउनु भयो, धेरै आन्दोलन गर्नुभयो, आउनुहोस् एकचोटि फेरि तपाईँहरूको कुरा, तपाईँ हाम्रो एउटा चाहिँ सुझाव लिएर फेरि मोरल बुस्टअप गरेर फेरि आन्दोलनमा जानु छ भनेर म केही दिनको लागि तपाईँहरूको सुझाव तपाईँहरूसँग रमाइलो गरेर, मेरो त सडकमा जाने कार्यक्रम छँदैछ, फेरि आन्दोलन गर्नु त छँदैछ। किनभने निर्मलाको मैले राजनीति गर्ने कुरा गर्न चाहेको थिइनँ, तर राजनीतिक कुरा उठ्या हुनाले देशको मैले प्रतिनिधित्व गरेको हुनाले मैले केही कुराहरू गर्नै पर्छ। निर्मला हत्याकाण्ड भयो, म यस मञ्चबाट भन्न चाहन्छु कुनै नागरिकहरू अब त्यसैले मर्नु पर्दैन। हिजोको दिनमा राजाको व्यवस्थाको दिनमा 36 सालमा तपाईँहरूलाई थाहा छ कि छैन, नमिता सुमिताको पनि हत्या भएको थियो, त्यो बेला तरुण दल थिएन। आज निर्मलाको हत्या जसले गरे होस्, जसले बलात्कार गरेको होस्, म बाँचुन्जेल, मेरो संस्था बाँचुन्जेल त्यो हत्यालाई पत्ता लाग्छ। मैले एउटा मात्र प्रश्न गरेको हो, मैले गृहमन्त्रीलाई, मलाई झुटो साबित गरिदिनुहोस्।
म झुटो हुन चाहन्छु, तर हामीले आरोप लगाएको व्यक्तिलाई डिएनए परीक्षण र पोलिग्राफी टेस्ट गरिदिनुहोस् भनेको हो। त्यति भन्न पाइन्छ कि पाइँदैन? तर यो कुरा नेपाल तरुण दलले जहिले पनि उठाउँछ। हत्या, हिंसा, आतङ्क बढेको छ, नागरिकका अधिकारहरू खुम्चेका छन्, न्यायपालिकामाथि हस्तक्षेप बढेको छ, प्रेसमाथि हस्तक्षेप बढेको छ। सम्पूर्ण नागरिकहरूको अधिकारको लागि भोलिका दिनमा त्यो अधिकार प्राप्त गर्नको लागि हामी तयार छौँ। एकचोटि सेक्रिफाइस गर्ने हो जीवनमा, हामी युवा तरुण साथीहरूले नै सेक्रिफाइस गर्ने हो। राष्ट्र बनाउनु छ भने एकचोटि हामीले सेक्रिफाइस गरौँ। यो देश हामीले नै बनाउने हो। हामीले उन्नति, प्रगति, विकास, दिगो शान्ति यो नेपाललाई दिन सकिन्छ। त्यो आँट, विश्वास, त्यो आत्मविश्वासका साथ हामी अगाडि बढेका छौँ। त्यो तपाईँहरूले साथ र सुझाव दिनु पर्यो, तपाईँहरूले लगानी गर्नु पर्यो। म पोजिटिभ थिङ्किङवाला, म के भन्नुपर्छु भने, के भन्न चाहन्छु भने एनआरएनलाई पनि केही गल्ती कमी कमजोरी भएकै छ। तपाईँहरूले जग्गा किन्दाखेरि बालुवाटारको जग्गा किन्नुभयो, त्यहाँ कमजोरी कमजोरी भएकै हो नि त। तपाईँ नेपालीलाई पनि विश्वास हुनु पर्यो। एउटा साधारण नेपालीलाई के विश्वास हुनु पर्यो भने एनआरएनले साँच्चीकै हाम्रो लागि लगानी गर्छ, देश समृद्ध बनाउन लगानी गर्छ भन्ने विश्वास तपाईँहरूले दिलाउनुहोस्। तपाईँहरूको सुखद भविष्यमा यो ल्यान्ड अफ अपर्च्युनिटी हो नेपाल भनेको। जसले पनि के चाहन्छ भने मेरो छोरा अमेरिकामै पढोस्, मेरो ज्वाइँ अमेरिकाको ग्रिन कार्ड होल्डर होस्, मेरो ज्वाइँले सिटिजन लियोस्, सबैको चाहना छ। त्यो चाहना तपाईँहरू आउनुभएको छ, तपाईँहरू ल्यान्ड अफ अपर्च्युनिटीमा अपर्च्युनिटी पाउनुभएको छ। तपाईँले आफआफ्नो ठाउँबाट आफआफ्नो दक्ष हुनुभएको छ। त्यो अपर्च्युनिटी नेपाललाई पनि दिनुहोस्। हामी तपाईँहरूलाई माया गर्छौँ र तपाईँहरूले पनि हामीलाई माया गर्नुहोस् भन्ने मेरो चाहना र सुझाव छ। आगामी दिनमा तपाईँहरूसँगै अगाडि सहकार्य गरेर अगाडि बढ्ने हो। त्यसको लागि हामी सदैव तपाईँहरूको पक्षमा छौँ र तपाईँहरू पनि पक्षमा हुनुहुन्छ भन्ने मलाई विश्वास छ। अन्तिममा म आउँदाखेरि यो नेपाल आएको 3 चोटि भयो। इमिग्रेसनमा एउटा प्रश्न सोधेँ, जित जङ्ग से एबाउट your self भने मलाई इमिग्रेसनमा, अनि मैले भने मी जित जङ्ग बस्नेत भने, वाइ के मेयर भने, मैले भने यही प्रोग्रामको लागि म आएँ भने, you from which party भने, I from Nepali Communist, no terrorist no communist, no terrorist no communist.
Yes.
म हाँसेर होइन, त्यहाँपछि म हाँसेर यो तपाईँहरूको माझमा आएको हो। त्यसको लागि सबै मिलौँ। हेर्नुहोस्, नेपालमा त झगडा भयो, नेपालमा त हामी पोलिटिकल पार्टी पनि झगडा गरिरहेका छौँ। यहाँ पनि तपाईँहरूको झगडा हुँदाखेरि मन दुख्छ। केही कुरा तितो बोल्ने विचार थिएन, तितो बोल्यो। म महामहिम राजदूतलाई पनि भन्न चाहन्छु, पोलिटिसाइज धेरै भइसकेको छ, पोलिटिसाइज नगरौँ भन्दै म यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।